ल
एक भनेर छ जाने, एक भनेर छ जाने।
ल आजको हाम्रो ताजा अवस्था। सुमन दाई।
बेलुका दीप प्रज्वलन गर्ने कार्यक्रम छ। हामी दीप प्रज्वलन गर्छौँ चिर आत्माको शान्तिको कामना गर्दै। हिजो दिवंगत हुनुभएका, शहीद हुनुभएका विद्यार्थी भाइ बहिनीहरूको आत्माको शान्तिको कामना गरेर हामी भरे दीप प्रज्वलन गरेर हाम्रो आजको कार्यक्रम त्यहाँ टुङ्गिन्छ।
अब आन्दोलन के भयो, अब सक्यो तपाईँको?
होइन, हाम्रो यो व्यवस्था परिवर्तनको आन्दोलन हो। व्यवस्था परिवर्तन नहुन्जेलसम्म
व्यवस्था परिवर्तन भए पनि भोलि त मन्त्री त्यही हो भने भोलि चाहिँ त्यही मन्त्री नै आउने हो।
फेरि आन्दोलन, त्यो पुरानै भ्रष्ट नेताहरू नै सरकारमा आयो भने फेरि हामी रोड तताउनेछौँ।
के गर्नु छ त्यतिखेर? ल आज सम्मानीय प्रधानमन्त्री केपी ओलीले आज लु उहाँले चाहिँ होस् छोड्नु भयो, ल भोलिको दिनमा त फेरि उहाँ नै आउनु।
होइन, हामी त्यसमा फेरि हामी सडकमा उत्रिन तयार छौँ। हामी व्यवस्था परिवर्तनको लागि लागेको हौँ। युना फेरि शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड आएर व्यवस्था परिवर्तन हुन्न।
बुढो नेताहरू सबै आउट गर्ने।
हामी व्यवस्था परिवर्तनको लडाइँमा छौँ। हिजोसम्म हामी
काठमाडौँमा त पुरै अहिले ठुल्ठुलो शीर्ष नेताहरूको घरहरू जलाउँदै हुनुहुन्छ नि, यहाँ चाहिँ के गर्नु छ?
होइन, हामी चाहिँ शान्तिपूर्ण गर्छौँ। त्यो कसैको निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिमा तोडफोड नगर्ने भन्ने हाम्रो टिमको
निजी सम्पत्ति होइन नि त, जनताहरूको पसिनाले चाहिँ बनाएको त्यो जुन उहाँहरूको घर सम्पत्तिहरू हो नि त भन्ने कुराहरू छ नि त यहाँ।
बिहानदेखि नै सुन्नु न, सुन्नु, त्यो त विगतको पार्टीहरू र अहिले हामी त पार्टीबाट होइन, हामी स्वतन्त्र हो नि त। हामी स्वतन्त्र भन्दा स्वतन्त्र घन्टी पार्टी पनि होइन, हामी त एउटा दलबिन स्वतन्त्र एउटा अन्यायको विपक्षमा उठेको मात्रै हो, होइन? हामीलाई त्यो ढुङ्गामुढा गऱ्यौँ भने उनीहरू र हामीमा के फरक भयो? उनीहरू पनि हिजो ढुङ्गामुढा गरेर सत्तामा पुगेकाहरू हुन्, होइन?
अनि जेनजी जुन पुस्ताले चाहिँ परिवर्तन ल्याउने कुराहरू छ नि त, त्यतिकै त आउँदैन होला पक्कै पनि।
हामी आउँदैन त्यत्तिकै त कहाँ आउँछ त?
के छ तपाईँको?
तपाईँको आजसम्म 22-23 जना विद्यार्थी भाइ बहिनीहरू, जेनजी पुस्ताका भाइहरू शहीद भइसक्नुभयो। त्यत्तिकै त कहाँ देशले रगतको आहुति मागेको पुगिसक्यो, अब पुगिसक्यो। यतिमा काफी छ रगत। अब यति रगतले देशको हरेक नागरिकको रगत उम्लिसकेको छ। अब थेकेर थेकिँदैन, बच्चादेखि बुढाको रगत उम्लिसकेको छ। जुन हिजो नरसंहार गरेको छ यो भ्रष्ट सरकारले, त्यसले गर्दाखेरि यो आन्दोलन रोकिँदैन। जबसम्म आम व्यवस्था परिवर्तन हुँदैन तबसम्म आन्दोलन।
Thank you.
ल अब यो समूह 1 नम्बर धरमपुरतर्फ जान लागेको छ भने देशका लागि आउनुभएका देशका युवाहरू सबैजना यसरी भेला हुनुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल ल यसरी हिँड्दै हुनुहुन्छ। मेरो हेलमेट बोक्ने दाई पनि आउँदै हुनुहुन्छ। यहाँ इलाका प्रहरी कार्यालय झिलझिले झापालाई जोगाउनको निमित्त यहाँको स्थानीय वासीहरूले तोडफोड केही पनि नगर्ने र सामान्य रूपमा चाहिँ आन्दोलन गर्ने भन्ने कुराहरू भइरहेको छ। ल यसरी हाम्रो आन्दोलन जारी छ। वडा वडा गएर फोटो निकाल्नेहरू कार्यहरू भइरहेको छ भने मेरो हेलमेट बोक्ने दाइ कहाँ गयो? ल गयो दाइ, ए यहाँ अगाडि गइसक्नु भएको छ।
एमालेको पैसा दियो भने त्यहाँ एमाले राम्रो भन्ने हिजोसम्म ऋषि धमला आउँदाखेरि को बोल्न सक्यो? कुनै मोचीहरू बोल्न सकेन। सिधै भने आक्रोश छ। शिव सता सीमा गएर एउटा कोही बोलो, एउटा देशको लागि बोल्नु भन्दा शिव सतासीमा बोल्न नसक्ने, एउटा गाउँमा विकास हुँदैन, हजुर नमस्ते गर, त्यसलाई भोट दियो पैसा दियो भने राखेको गोजीमा ठुलो कुरा गर्ने। सिधै तपाईँलाई पनि भनेको, तपाईँ पत्रकारमा के उपलब्धि गर्नुभएको छ? जनताको लागि एउटा राम्रो काम के गर्नुभएको छ? के बुझ्नुभयो? अमला काण्ड गरेर केही हुँदैन। यति गर्नुहोस्, विकास नभएको हेर्नुहोस्, हरेक ठाउँमा बाटो हेर्नुहुन्छ मसँग, म कुनै पत्रकार होइन, आउनुहोस्, हरेक ठाउँको देखाइन्छ। तपाईँ कति नम्बर वडाको तपाईँको भन्नुहोस्, तपाईँको चोक चोकको म देखाइन्छु, कुन ठाउँमा बाटो बनेको छैन भनेर। मलाई भन्नुहोस्, म पहिला अटो चालक थिएँ, मलाई सबै थाहा छ। यो पत्रकारहरू छन् सब बिकाउहरू, जोसुकै होस्, रिसाइ रिसाउनुहोस्, पैसा दियो भने नि पत्रकार, नेता, पुलिस भनेको सब बिकाउहरू उनीहरू। फेरि पार्टीको झन्डा बोकेर नि फेरि कुद्दै हुन्छ, हो हो राम्रो भन्दै, तर भोलि नराम्रो भनेको हामीले बनाउँछ। गरिब जनताहरू मर्ने भनेको तपाईँ हाम्रो गरिब जनताहरू मर्नेहरू कोही पनि मर्दैन, जति मर्छ नि पुलिसहरू हुनुहुन्छ नि गरिब जनताको छोराछोरी, कोही धनीको हुँदैन। हामी आन्दोलनमा आइरहेछौँ, कोही धनी बाउको छोराछोरी यहाँ हेर्नुहोस्, कोही पनि सोखले आएको छ, कोही टिकटक बनाउनु आएको छ, कोही भिडियो बनाउनु आएको छ, तर देशको माया बनाउनु यहाँ छ नि कोही पनि आउँदैन। यहाँ हेर्नुहोस्, जेनजी भनेको यो माया गर्ने देशको होइन। यति बुझ्नुहोस् तपाईँहरू पत्रकारहरू सुध्रिनुहोस्, तपाईँहरू पनि सुध्रिनु भएन नि तपाईँहरूको घर पनि यहाँ जति छ नि आगो लाउँछ। हिजोसम्म सिंहदरबारमा आगो लाग्यो, नेताको घर खोज्यो, जति वडामा खोज्दैछ, अब पत्रकारको घर पनि आगो लाउन सक्छ, घर पनि लाउँछ। तपाईँहरू सबैलाई नमस्ते मेरो।
ओ नमस्ते ढोकिदिया।
त्यति त हान्नै पर्छ नि, भएकै कुरो हो नि त, त्यति त हान्नै पर्यो नि। म लाइनमा छु, म नगर्ने पत्रकारमा पर्दिनँ, अलि मुटु भएकै खालको पत्रकार हो।
ल यस्तो भयो।
अहिले आइरहेको छ यहाँ, म काट्नेवालामा यहाँ लाइभ छ, लाइभ।